त्यसलाई उही गएर मारिदिने हो, त्यसलाई पनि म छिटो जाने हो।
दर्शक महानुभावहरू, आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई राँगा काट्ने दाउले टाउको, घाँटी र अन्य अङ्गहरूमा पटक पटक प्रहार गरी तडपाई तडपाई यतिखेर भने विभत्स तरिकाले हत्या गरेका छन्।
त्यो दाउ भन्छ मासु काट्ने, त्यही दाउले हानेको छ।
मासु काट्ने दाउ,
मासु काट्ने गरासी दाउ यस्तै भन्छ, गाउँले भाषामा दाउ भन्छ त्यसलाई।
तपाईँले कतिखेर थाहा पाउनुभयो?
पुरा बाख्रा काटे जस्तो छ।
यतिखेर पनि यो गाउँ निकै नै शोकमा डुबेको छ। यो घटनाको वास्तविक यस्तो छ। हत्याराले तपाईँसँग केही कुरा गर्नुभयो कि गर्नु भएन?
केही कुरा होइन, मैले मारेँ, मैले काटेँ, अनि मैले किन यस्तो गरिस्, के भएर यस्तो गरिस् भने।
प्रेम विवाह गरेर ल्याएकी 32 वर्षीय हस्ती कुमारी बुढाथोकीलाई आफ्नै श्रीमान 29 वर्षीय चित्र बहादुर बुढाथोकीले यतिखेर भने आफ्नो श्रीमतीलाई तडपाई तडपाई कोठाभित्र दाउले पटक पटक गर्दन, टाउको र अन्य अङ्गहरूमा छप्काई छप्काई यतिखेर भने निर्ममतापूर्ण हत्या गरेका छन्। जतिखेर हत्या भएको थियो नि त्यतिखेर हेर्न चाहिँ तपाईँ आउनु भएको हो, कस्तो अवस्थामा देख्नुभयो लास?
हजुर, म आएँ। लास त छेदविच्छेदै थियो, एकदम पल्टिएको अवस्थामा, भित्तामा लागेर पल्टिएको, ब्लडै ब्लड, कपालहरू चुडिएको अवस्थामा, टाउको र हात खुट्टा तिनवटा अङ्गमा चोट लागेको देखिन्छ।
हजुर, थियो कि कस्तो थियो?
टाउकोमा त ठुलै थियो, टाउकोमा ठुलो।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद। दर्शक महानुभावहरू, यतिखेर भने म दाङ जिल्लामा छु। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा निकै नै दुखद घटना घटेको छ। जो हत्यारा छ नि उहाँले के गर्नुहुन्थ्यो यहाँभन्दा अगाडि?
अटो चलाएर बस्थ्यो उसले, श्रीमती घरमै बस्थिन्। अटो यही हो, अटो यही हो। सजाय दिएर अब ऊ 8-10 वर्ष बस्छ, घरमा आउँछ, उसले फेरि आफ्नो संसार बनाउँछ। त्योभन्दा उसलाई हत्याको बदला हत्या फाँसी नै दिनुपर्छ त्यसलाई।
यतिखेर भने हामी घटनास्थलमै छौँ। घटनास्थलको प्रत्यक्ष लाइभ तपाईँहरूको माझ देखाइरहेका छौँ। यतिखेर भने यो गाउँ निकै नै शोकमा डुबिरहेको छ। नेपाल प्रहरीको टोली पनि यो घटनास्थलमा आइपुगेको छ। यहाँको वास्तविक कुराहरू तपाईँहरूको माझ राख्नेछु। भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो घटनालाई तपाईँले कसरी बुझ्नुभयो, तपाईँले भने जस्ताको त्यस्तै कमेन्ट बक्समा मजाले कमेन्ट गर्नुहोला। हेर्नुहोस् दर्शक महानुभावहरू, यतिखेर भने दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 भम्के भन्ने ठाउँमा निकै नै दुखद घटना घटिरहेको छ। यतिखेर भने हामी घटनास्थलमा आइपुगेका छौँ। यहाँ चाहिँ कसरी यो घटना हुन पुग्यो सबै कुराहरू तपाईँहरूको माझ राख्नेछु। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, मनमा के कुराहरू खेलिरहेका छन्, पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। घटना कहिले भएको हो खासमा,
यो आज बिहान 10 र 10:30 को बिचमा श्रीमानले श्रीमतीलाई हत्या गरेको।
के भएको हो खासमा?
त्यो दाउ भन्छ मासु काट्ने, त्यही दाउले हानेको छ।
मासु काट्ने दाउ भाला भन्छ होइन?
दाउले हानेको छ। खै भाला भने हामी त गाउँले भाषामा दाउ भन्छौँ, खसी काट्ने होइन मासु काट्ने गरासी दाउ यस्तै भन्छ, गाउँले भाषामा दाउ भन्छ त्यसलाई।
तपाईँले कतिखेर थाहा पाउनुभयो यो घटना?
मैले यहाँ श्रीमानले यहाँ श्रीमती हत्या गरिसक्नु भएको रहेछ।
हजुर
अनि हत्या गरिसकेपछि मेरो घरमा जानुभएको थियो।
हजुर
मैले मेरो श्रीमतीलाई हत्या गरेँ, मेरो लास्ट विकल्प यही हो भन्यो। भनिसकेपछि ऊ यता तल घरतिर आयो।
हजुर
अनि त्यसपछि मैले मेरो श्रीमान घरबाट निस्किसक्नु भएको थियो बजार जानलाई।
हजुर
अनि त्यसपछि मेरो त्यहाँ एकजना त्यहाँ अङ्कलहरू हुनुहुन्छ त्यहीँ मेरो घर नजिकै, अङ्कल कहाँ गएर यस्तो यस्तो बुढाथोकीले, यसलाई हामीले बुढाथोकी भन्छौँ क्या, उसको जात बुढाथोकी हो।
हजुर
अनि त्यसो बुढाथोकीले श्रीमतीलाई हत्या गरे यो कुरा के हो, साँचो कि बलो हो भन्ने कुरा आयो। त्यसपछि अब सबै एकछिन छक्क पऱ्यौँ क्या हामी त।
हजुर
छक्क पर्दै गर्दा त्यसपछि मैले श्रीमानलाई बोलाएँ। श्रीमानलाई बोलाइसकेपछि अब हामी त्यत्तिकै यहाँ आउने, घटनास्थलमा त आउने हामी त्यत्तिकै भएन।
हजुर
त्यसपछि हाम्रो घरनेरको एकजना ज्वाइँ हुनुहुन्थ्यो, उहाँको पुलिस हुनुहुन्छ उहाँ पनि चिराहाटको।
हजुर हजुर
अनि त्यसपछि ज्वाइँलाई ल्याएर हामी यहाँ आउँदाखेरि त्यहाँ ढोकानेर त्यो ढोका नजिकै गइसकेपछि ब्लड र कपाल देखियो केही, ढोकानेर देखियो।
ढोकानेर तपाईँ आइसकेपछि?
ढोकामा आइसकेपछि त्यसपछि हामीले त्यो यो घटना भएकै रहेछ भनेर हामीले त्यो ढोकालाई छोएनौँ।
हजुर
नछोएर हामी यता फर्किसकेपछि यहाँ बालापुर पुलिस चौकीमा फोन गरेर बालापुर चौकीमा फोन गरिसकेपछि सरहरूलाई बोलाएपछि उहाँहरू 15-20 मिनटमा आइपुग्नुभयो।
हजुर
उहाँहरू आइसकेपछि ढोका खोलियो। ढोका खोल्दाखेरि हत्या नै रहेछ। अनि हेर्नुभयो मेरा श्रीमानहरूले हेर्नुभयो, अरूले हेर्नुभयो, तर मैले हेर्न सकेन। मैले त्यो लास कस्तो छ, कस्तो अवस्थामा छ, म अहिलेसम्म पनि हेर्न सकेको छैन त्यो।
हत्याराले तपाईँसँग केही कुरा गर्नुभयो कि गर्नु भएन?
केही कुरा होइन, मैले मारेँ, मैले काटेँ, म अब इब्रका जान्छु मात्रै भने त्यसले, त्यसको आवाज नै त्यही थियो। अनि मैले किन यस्तो गरिस्, के भएर यस्तो गरिस् भन्यो, मेरो लास्ट विकल्प त्यही थियो भन्यो। त्यो यतातिर आइगयो। अनि त्यसपछि म त्यहाँदेखि एकछिन अक्क न बक्क परेँ। अनि अङ्कलसँग भने, मेरो बुढालाई फोन गरेँ। अनि बुढालाई बोलाइसकेपछि अनि घटनास्थल।
योभन्दा अगाडि झगडाहरू भएको देख्नु भएको, सुन्नुभएको थियो?
झगडा त अब 2-4 वर्ष अगाडिबाट नै यिनीहरूको त्यति राम्रो सम्बन्ध थिएन बुढाबुढीको।
के कुरामा
खै के कुरामा त्यो त अब बुढाबुढी अब कि त्यही हत्याराले थाहा पाउला, अब हत्या गरी माग्ने त अब गइगयो, अब उसलाई के भन्ने, अब ऊ हत्यारालाई थाहा होला। नत्र योभन्दा 2-3 वर्ष अगाडि यिनको सम्बन्ध राम्रो थिएन, बिचमा राम्रो थियो। आजभोलि चाहिँ हामीले गाउँलेले देखे अनुसार बुढाबुढीको सम्बन्ध राम्रै रहेछ भन्ने हामीले सोचिरहेको थियौँ। तर बिचमा यत्रो घटना घटाइदियो, पापी अपराधी रहेछ त्यो। त्यसलाई त त्यहाँ उसमा मात्रै सजाय मात्र नभएर त्यसलाई फाँसी नै दिनुपर्छ। मेरो विचारमा फाँसी दिए पनि त्यसलाई कम हुन्छ भन्न चाहन्छु म, यही हो मेरो।
तपाईँ हत्याराको मृतकको को पर्नुहुन्छ?
मृतकको हामी छिमेकी।
छिमेकी पर्नुहुन्छ।
हजुर। अब मेरो त सजाय त त्यही हो। अब सजाय दिएर अब ऊ 8-10 वर्ष बस्छ, घरमा आउँछ, उसले फेरि आफ्नो संसार बनाउँछ। त्योभन्दा उसलाई हत्याको बदला हत्या फाँसी नै दिनुपर्छ त्यसलाई। किनभने अब छोराहरू छन् साना, अब यिनी बच्चाहरूले भोलि बिहान बच्चालाई कान्छी आमा बेहोर्न नपरोस्, त्यही भन्न चाहन्छु म त।
उहाँको सम्बन्ध त्यसो भने पहिलेदेखिको
2-3 वर्ष अगाडि नै उनको सम्बन्ध ठिक थिएन।
सम्बन्ध ठिक थिएन। उहाँका छोराछोरी कहाँ हुनुहुन्छ अहिले?
छोराहरू यहीँ छन्, दुईवटा बच्चा छन्, एउटा 12 वर्षको, एउटा 7 वर्ष यस्तैको होला।
कति गाह्रो है, साना बच्चाहरू अहिले अल्पत्र अवस्थामा परिरहेछन्।
माइत राम्री हो, घर चाहिँ रिम गाविस सल्यान घर। यहाँ आएको चाहिँ अहिले 6-7 वर्ष भयो होला, नयाँ हुनुहुन्छ अहिले।
तपाईँ घटना घटिसकेपछि कति समयपछि यहाँ चाहिँ आउनु भएको हो नि?
घटना घटिसकेपछि भन्नाले नि अब हामी यहाँ 10:30 बजीतिर यहाँ आइपुग्यौँ।
ए, यहाँ चाहिँ हत्यारा जो यहीँ हुनुहुन्थ्यो कि कतै
हत्यारा भागिसकेको थियो, घरबाट भागिसकेको थियो।
घरबाट? कहाँ छोप्नुभयो?
हामी छोप्न सकेनौँ, ऊ उहीँ कारागारमा गयो। कारागारबाट एक उहाँ सरहरूले यहाँ फोन गर्नुभएको थियो।
त्यो हत्याराको मानसिक सन्तुलन ठिक थिएन क्या हो, कस्तो हो खासमा?
खै अब मानसिक त अब
तपाईँहरूसँग कुराकानी गर्दाखेरि कस्तो थियो? सामान्य मानिस हो कि अलिकति केही औषधि खाने यताउति डिप्रेसन पर्ने
खै कहिले कहिले त औषधि खाएको त खै हामीलाई त्यति थाहा भएन। अब कि घर परिवारलाई थाहा होला कि माइती पक्षलाई थाहा होला, त्यो बारेमा हामीलाई थाहा छैन।
त्यो थाहा पाउनु भएन?
जो हत्यारा छ नि उहाँले के गर्नुहुन्थ्यो यहाँभन्दा अगाडि?
अटो चलाएर बस्थ्यो उसले, श्रीमती घरमै बस्थिन्। अटो यही हो, अटो यही हो।
जतिखेर हत्या भएको थियो नि त्यतिखेर हेर्न चाहिँ तपाईँ आउनु भएको हो?
हजुर, म आएँ।
कस्तो अवस्थामा देख्नुभयो लास?
लास त छेदविच्छेदै थियो, एकदम पल्टिएको अवस्थामा, भित्तामा लागेर पल्टिएको, ब्लडै ब्लड, कपालहरू चुडिएको अवस्थामा।
हजुर हजुर, कपालहरू चुडिएको अवस्थामा थियो। कुन कुन अङ्गमा चोट लागिरहेको थियो नि?
चोट टाउको र हात खुट्टा तिनवटा अङ्गमा चोट लागेको देखिन्थ्यो।
टाउकोमा, हातमा निकै ठुलो चोट लागिरहेको थियो कि कस्तो खासमा?
खुट्टामा, टाउकोमा त ठुलै थियो, टाउकोमा ठुलो थियो, हातमा र खुट्टामा पनि त्यो सेकेन्ड थर्ड चोट हातमा र खुट्टामा। सायद प्रतिकार गर्ने बेला, छेक्ने बेलामा लाग्यो होला।
खास कुन हतियारले चाहिँ प्रहार गरेको रहेछ खास न?
यो चाहिँ यो खुँडाले हानेर मारिएको जस्तो देखियो, खुँडाले हानेको थियो।
खुँडाले हानेर।
हजुर,
कति बजीतिर तपाईँ आइपुग्नुभयो यहाँ
यो म समथिङ 10 बजेर 44 मिनटतिर यो घटनास्थलमा म आइपुगेँ।
घटनास्थलमा? जति बेला तपाईँ थाहा पाउनुभयो त्यति बेला कुदेर आइहाल्नुभयो?
10 बजेर समथिङ 10 बजेर 44 मिनटमा आइपुगेको थिएँ म।
त्योभन्दा अगाडि केही पनि थाहा पाउनु भएको थिएन?
त्योभन्दा अगाडि थाहा थिएन।
जो हत्याराले पनि तपाईँहरूलाई खबर गरिसके पछाडि मात्रै थाहा पाउनु भएको?
मलाई त मेरो बुढीले नै ल यस्तो यस्तो भएछ यहाँ, म तुलसीपुर जान हिँडिसकेको थिएँ म।
हजुर
उसले मेरो वाइफले फोन गरेर मलाई ल यस्तो यस्तो भएछ, तुरुन्तै आउनुहोस् तपाईँ, उसलाई समाउनु पऱ्यो भनेर बोलाएर घर आइपुग्दाखेरि ऊ आएर भागिसकेको थियो कि ऊ। घटना प्रकृति विवरण यसो हेऱ्यौँ, वरपर ब्लडहरू छरिएको देखियो।
हजुर।
त्यसै शङ्का लाग्यो कि यो मरेकै हो, यसले मारेकै छ भन्ने शङ्का लाग्यो। त्यसपछि यतातिर घुमेर आउँदाखेरि ढोकातिर अलिक कपाल देखियो, ब्लडहरू पनि देखियो। अनि झट्टै घटनाको त्यस्तो प्रक्रिया देखिसकेपछि ढोका खोल्ने हामीलाई आँट आएन। हामी चाहिँ प्रहरीसित समन्वय गऱ्यौँ। प्रहरी चौकी बालापुरका इन्चार्ज हाम्रो थापा सर हुनुहुन्छ, उहाँलाई फोन गऱ्यौँ, सर यस्तो यस्तो शङ्कास्पद देखिन्छ, हामीलाई त्यतिका प्रकृति विवरण त्यतिका थाहा छैन, सरासर यो शङ्कास्पद छ, अब यसलाई अलिकति के छ समन्वय गरौँ सर भनेर भनिसकेपछि उहाँ 15-16 मिनट समथिङमा आइपुग्नुभयो। आएर वरपर हेऱ्यौँ अनि ढोका खोल्यौँ हामी। ढोका खोल्दै गर्दाखेरि भित्र गएर फ्याट्टै हेर्ने खालको अवस्था थिएन। लासमा 2-3 ठाउँमा काटिएको थियो, टाउकोमा गिदी नै आउने गरी काटिएको जस्तो देखियो। यकिन गएर कोट्याएरै हेर्ने कुरो त भएन त्यस्तो चिजलाई।
उनी चाहिँ भित्तामा आडेस लागेर मरेको अवस्थामा हात खुट्टामा पनि चोट थियो, खुट्टामा चोट, हातमा चोट थियो। सके छेक्ने बेलामा प्रतिकार गर्दाखेरि चोट भयो होला, त्यो टाउकोमा चोट लागेको थियो।